दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। विश्वका विभिन्न ठाउँमा गएर जीवन गवाईहरू रेकर्ड गर्ने क्रममा यस समयमा हामी बाल्टिमोरमा आइपुगेका छौँ। एक विशेष जोडीको जीवन गवाईहरू तपाईँ समक्ष आज हामी राख्नेछौँ। उहाँले कुन अवस्थामा प्रभुलाई पाउनुभयो? प्रभु येशूलाई पाउनुभन्दा अगाडि उहाँ एउटा झाँक्रीको काम गर्नुहुन्थ्यो, तर पछि गएर उहाँले येशू मात्र साँचो परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा थाहा गर्नुभएपछि येशू ख्रिस्टलाई विश्वास गर्नुभयो। कुन परिस्थितिमा, कस्तो अवस्थामा उहाँहरूले प्रभु येशूलाई पछ्याउनु भयो, उहाँहरूको जीवन गवाई सुन्नेछौँ। आउनुहोस्, यस समयमा म स्वागत गर्न चाहन्छु डेनी गुरुङ र उहाँकी श्रीमती कल्पना गुरुङलाई। डेनी गुरुङज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। जय मसीह।
धन्यवाद, जय मसीह।
आज हामी तपाईँको जीवन गवाई सुन्छौँ।
हजुर
हामीलाई बताउनुहोस् न हाम्रो दर्शकलाई, कस्तो कुन अवस्थामा चाहिँ तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो? प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो?
हजुर हजुर। खास मेरो चाहिँ म पहिला झाँक्री तन्त्रमन्त्र गर्ने मानिस थिएँ। जुन तन्त्रमन्त्रको त्यो एउटा एक किसिमको शक्ति, त्यो कुरा मैले देखेको। जब म अमेरिकामा आएँ, आए पछाडि पनि म त्यसलाई नै फलो गर्दै थिएँ। त्यस पछाडि म बिरामीहरू पनि धेरै भएँ, तर म त्यही तन्त्रमन्त्र नै गरिराखेको थिएँ। त्यस पछाडि चाहिँ मेरो 81 मेरो बुवा बित्नुभयो, एक वर्ष अगाडि कुरा हो। जब बुवा बित्नुभयो त्यस पछाडि चाहिँ मलाई बिरामीहरूले मलाई छुन थाल्यो एकदमै।
त्योभन्दा अगाडि म तपाईँलाई फेरि सोध्न चाहन्छु, तपाईँले झाँक्री भन्नुभयो, अचम्म लाग्दो कुरा गर्नुभयो, के के गर्नुहुन्थ्यो झाँक्री हुँदाखेरि चाहिँ?
हजुर हजुर। कति बिरामीहरूलाई मैले तन्त्रमन्त्र गरेर मन्त्र गरेर निको पनि बनाएँ। जस्तै प्यारालाइस भएको दुईजना मान्छेलाई पनि मैले निको बनाएँ। त्यो एक किसिमको अदृश्य शक्ति भनौँ न। त्यस पछाडि कति बिरामीहरू म कहाँ आउँथे, कति राति पनि सुत्न नदिने, एकदम बिरामी भएपछि मान्छेलाई निको हुन चाहने, त्यो कारणले पनि मलाई त्योतर्फ एकदमै आफूलाई एकदमै राम्रो गरे जस्तो अनुभूति चाहिँ हुन्थ्यो। तर बिस्तारै बुझ्दै जाँदा यो तन्त्रमन्त्र चाहिँ सही होइन, बाइबलीय ज्ञानभन्दा फरक छ भन्ने कुरा चाहिँ पछि परमेश्वरले चिने पछाडि मात्रै मलाई अनुभूति भयो।
कसरी तपाईँ झाँक्री बन्न पुग्नुभयो?
मेरो बुवाले पनि त्यही मन्त्रतन्त्र गर्ने, म बुवा पनि झाँक्री हुनुहुन्थ्यो, दाई पनि झाँक्री हुनुहुन्छ, मेरो बहिनी पनि झाँक्री नै हो। एउटा पारिवारिक एउटा सन्दर्भ भनौँ न, सन्दर्भ अनुसार हामी चल्दै थियौँ। त्यसरी नै म झाँक्री भएको हो। बुवाले सिकाउनु भयो, म चाहिँ एक किसिमको भाइफुटा, के अरे बुवाले नसिकाउँदा पनि मलाई सपनामा एउटा मन्त्रहरू सिकाउने, त्यो सपनामा दिने त्यस्तो अवस्थाबाट म गुज्रेर आएर मैले त्यसरी झाँक्री काम गरेको सुरेको हो।
झाँक्री काम सुरु गर्नुभयो। अनि तपाईँ झाँक्री बन्दै गर्दाखेरि चाहिँ तपाईँलाई कहिले लाग्थ्यो यो मैले साँचो गरिरहेको छु कि सही गरिरहेको छु कि गलत गरिरहेको छु भन्ने त्यस्तो प्रश्न कहिले आउँथ्यो मनमा तपाईँलाई?
त्यस्तो त मलाई केही पनि भएन। मलाई त के लाग्थ्यो भने यो झाँक्री तन्त्रमन्त्र भनेको चाहिँ मैले एकदमै राम्रो काम गर्दैछु, किन भन्दा मानिसहरू बिरामी भएर हस्पिटल जाँदा पनि, डक्टरको उपचार गर्दा पनि, कति पैसा खर्च गरेर पनि निको नहुने भइरहेको थियो। तर मैले एउटा मन्त्र गरेर फुकेर सन्चो हुँदा चाहिँ मलाई एकदम राम्रो लाग्थ्यो। म गलत म छैन जस्तो चाहिँ लाग्थ्यो मलाई। एकदमै एकदमै के अरे धर्म कमाइरहेको छु भन्ने मलाई अनुभूति हुन्थ्यो।
तपाईँलाई के लाग्थ्यो त्यो बेलामा कि मैले गरिरहेको कुरा चाहिँ यो कुन शक्तिद्वारा चाहिँ यो सबै भइरहेको छ भन्ने चाहिँ कस्तो अनुभूति हुन्थ्यो त्यो बेलामा जब तपाईँ झाँक्री काम गर्नुहुन्थ्यो?
हजुर, वास्तवमा मलाई चाहिँ के लाग्थ्यो भने यो भगवान्मा विश्वास गर्ने मान्छे म सानैदेखि। यो आस्था होइन, म एकदमै भगवान्प्रति एकदम आस्था राख्ने, यो चाहिँ भगवान्को शक्ति हो जस्तो लाग्थ्यो मलाई।
आस्था राख्ने भनौँ न।
तर पछि चाहिँ त्यस्तो यो जब मैले परमेश्वर पाएपछि चाहिँ त्यस कुरा चाहिँ सत्य होइन, गलत हो भन्ने कुरा मलाई अनुभूति भयो।
अब झाँक्री काम गर्दै गर्दाखेरि चाहिँ कुन अवस्थामा तपाईँले प्रभु येशूलाई भेट्ने अवसर पाउनुभयो?
हजुर, यस्तो भयो, म अमेरिका आए पछाडि म 2007देखि म चर्च जान थालेको। एकजना मेरो साथीले चर्च जाउँ भनेर गएँ, म चर्च गएँ। 2007मा गए पछाडि कहिलेकाहीँ जान्थेँ म। हरेक मठ मन्दिरमा जाने मान्छे, के अरे भगवान्लाई विश्वास गर्ने मान्छे हो म खास। त्यो भएकोले म गएको थिएँ। तर 2012मा गएर म 81 एउटा चर्चमा गएँ। म चर्चमा जाँदाखेरि एकदम भगानेर म रोएँ। एकदम परमेश्वरको उपस्थित भएको मलाई फिल भयो। वर्षौँ बाबा मलाई नभेट्दाखेरिको त्यो पीडा चाहिँ एकदमै पोखेर बाबासँग त्यो पोखाएर रोएको जस्तो मैले फिल गरेँ। परमेश्वर चाहिँ मेरो छातीमा बसेको जस्तो फिल भयो। त्यसपछि परमेश्वर यहाँ हुँदो रहेछ भन्ने कुरा मलाई अनुभूति भए पछाडि चाहिँ अब चाहिँ परमेश्वर यहाँ हुँदो रहेछ, अब चाहिँ म चर्च जानुपर्छ भन्ने कुरा मलाई लाग्यो र म बप्तिस्मा लिनुपर्छ भनेर चाहिँ मैले एकदमै एक किसिमको निर्णय नै गरेँ। तर पनि मैले 2014मा
त्यति चर्च गएको भरले चाहिँ प्रभु येशूलाई विश्वास गर्छु भन्ने भयो तपाईँमा।
हो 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 वास्तवमा बाइबल पनि पढेको पनि होइन मैले। 2000मा मैले मेरो एकजना साथीको घरमा बाइबल देख्दा पनि मलाई कस्तो लाग्थ्यो कि होइन, बाइबल पो रहेछ घरमा जस्तो लाग्थ्यो मलाई भने। तर 81 मलाई 2014मा गएर मैले बप्तिस्मा पनि लिएँ। अगस्त 27को दिनमा हो, त्यसरी लिएँ। तर पनि परमेश्वरमा 100% विश्वास चाहिँ मलाई अझै पनि थिएन। परमेश्वर हुनुहुन्छ भन्ने कुरा विश्वास चाहिँ थियो, तर मन्त्रतन्त्र अझै पनि गरिरहेको थिएँ म। त्यस पछाडि त्यो हो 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 त्यो गरिरहेको थिएँ।
विश्वास पनि गर्ने, मन्त्रतन्त्र पनि गर्ने।
तर जब बुवा बिते पछाडि मैले बुवा अघि जोडिसकेँ, बुवा बित्नुभयो। त्यस पछाडि चाहिँ मलाई हरेक रोगहरूले, धेरै किसिमको रोगहरूले मलाई सतायो। टाउको रिँगट लाग्नेदेखि कान कराउनेदेखि लिएर पिनास, साइनस भयो, ग्यास्ट्रिकको प्रब्लम भयो मलाई, हार्टको समस्या आयो, प्रोस्टेटको समस्या आयो, धेरै किसिमको रोगहरू, ब्रेनमा पनि मेरो के अरे ब्लिडिङ भएछ भनेर मैले दुईचोटि एमआरआई पनि गरेँ। तर बिस्तारै ती कुरोहरू चाहिँ चल्दै थियो। 81 हामी आमा दिदीबहिनीको सङ्गतिमा गयौँ, मेरो श्रीमती र म। हामी त्यहाँ प्रार्थना गऱ्यौँ। प्रार्थना गरे बापत हामी घर फर्क्यौँ। घर फर्किए पछाडि यहाँ हाम्रो लीला गुरुङ बहिनी र सुनिल भाइको थ्रुबाट विशाल पास्टर गुरुङलाई भेट्ने मौका पाएँ अनलाइनबाट। अनि प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दाखेरि बिहानको समय थियो, हामी सुत्दै थियौँ। उठेर बहिनीले फोन गर्नुभयो अनि थ्री वेमा वाट्सएपको जुन भिडियो कलमा हामी कुरा गऱ्यौँ। अनि कुरा गरेर अनि त्यसपछि मेरो समस्याहरू भने अनि प्रार्थना गरौँ। प्रार्थना गरेपछि म काम्न थालेँ। काम्न थाले पछाडि म 40-45 मिनटको त्यो त्यति लामो कामै भयो। उहाँ पास्टर बुवाले चाहिँ बाइबलको भर्सहरू दाबी गर्दै परमेश्वर येशूको नाममा चाहिँ हकार्दै प्रार्थना गरिदिनु भयो। त्यसपछि म चङ्गाइ र छुटकारा भएँ।
त्योभन्दा अगाडि मैले जोड्न चाहेँ, जस्तो तपाईँ बिरामी हुनुभयो भन्ने जब थाहा पाउनु, त्यो बेलामा तपाईँ यता विश्वास पनि गरिरहनु भएको थियो, त्यता सँगसँगै मन्त्रतन्त्र पनि गरिरहनु भएको थियो होइन?
हजुर, हो हो,
अनि जीवनमा चाहिँ एउटा परिवर्तनको महसुस चाहिँ तपाईँले गर्नु भएन,
थिएन, त्यो बेलामा चाहिँ थिएन।
सँगसँगै लानुभयो दुइटै।
हजुर, हो हो हो, किनकि मैले त्यो तन्त्र मन्त्रको पनि एकदम शक्ति मैले देखेको थिएँ। किन भन्दा बिरामीहरू पनि निको भइराखेको, एक किसिमको त्यो प्यारालाइसिस जस्तो रोग पनि निको भएको मैले मेरो आँखाले देखेको थियो। त्यो शक्ति, त्यो अदृश्य शक्ति मैले देखाएको थिएँ। त्यो शैतानी शक्ति भन्ने कुरा बल्ल नोभेम्बर 25 को 2024 दिनमा मात्रै मलाई थाहा भयो।
पछि त्यो कुराले तपाईँलाई नै असर गर्न थाल्यो।
हो, त्यो कुराले मलाई यति एट्याक गर्यो कि यतिसम्म कि म एक वर्षभित्र मर्छु भन्ने त्यो मेरो भित्रबाट आवाज, एउटा आत्माबाट त्यस्तो आवाज निस्किन थाल्यो। म आत्तिए पनि थिएँ, तर त्यो कुरो चाहिँ सत्य होइन भन्ने कुरो चाहिँ बल्ल जब विशाल पास्टरबाट छुटकारा चङ्गाइ भएपछि बल्ल त्यसपछि थाहा भयो। मेरो जीवनको टर्निङ पोइन्ट नै त्यो भयो। त्यसपछि मैले 100% नभएर 1000% चाहिँ परमेश्वरमा विश्वास गर्न थालेँ।
त्योभन्दा त्यही मैले सोध्न चाहेको कुरा चाहिँ तपाईँले जस्तो अब मन्त्रतन्त्र पनि गर्नुहुन्थ्यो, सँगसँगै चर्च पनि जानुहुन्थ्यो होइन?
हजुर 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 हजुर,
पछि तपाईँले त्यो जीवनमा चाहिँ जब रोगहरूको आक्रमण महसुस गरिसक्नु भएपछि तपाईँले गरेकै कुराबाट चाहिँ आफूलाई पिरलेको हो भन्ने कहिले महसुस गर्नुभयो तपाईँले?
हो हो।
तपाईँले जुन धर्म कर्म गरिरहनु भएको थियो होइन, अब त्यही कुराबाट नै तपाईँलाई ब्याक भइरहेको थियो भन्ने कुरा।
हो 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 त्यो जब मेरो बुवा बित्नुभयो त्यसपछि चाहिँ त्यही कुराले मलाई एट्याक गरेको रहेछ, मलाई चाहिँ कन्फर्म एकदम अनुभूत भयो त्यो।
तपाईँलाई चाहिँ शरीरमा अरू के के हुन्थ्यो?
शरीरमा म गल्ने, फेरि हिँड्न पनि नसक्ने, एकदम एउटा सिँढी चढ्न पनि नसकिने, खाना खान पनि राम्रो खाना खान नसकिने त्यस्तो अवस्था थियो मलाई।
फेरि तपाईँले अघि भन्नुभयो अनुसार तपाईँले आफ्नो स्वास्थ्यको चाहिँ एकदमै ख्याल गर्नुहुन्थ्यो।
एकदमै एकदमै म जान रक्सी पनि नखाने, चुरोट बिडी नखाने, सोडाहरू जस्तै कोक, फेन्टा, स्प्राइटहरू केही पनि नखाने मान्छे म। चिया कफी पनि वर्षमा एक दुईचोटि मात्रै पिउने मान्छे म। समयमा खाने, समयमा उठ्ने, खाने पनि ब्यालेन्स डाइट खाने मान्छे हो वास्तवमा। तर एक्कासी त्यो हुँदाखेरि चाहिँ मलाई अचम्म पनि लागिरहेको थियो। तर एक प्रकारले मलाई के लाग्थ्यो भने अब म मर्दैछु पनि फिल भइरहेको थियो।
जति बेला पनि तपाईँलाई त्यो हुन्थ्यो।
त्यो हुन्थ्यो। म हिँड्दा पनि मलाई कस्तो एकदम टेढो भएर हिँडेको जस्तो फिल हुन्थ्यो। मलाई एकतिर मात्रै एकदम लच्केर एकदम टेढो भएर हिँडेको जस्तो फिल हुन्थ्यो। त्यो चाहिँ एकदमै भएको मलाई।
अनि किन यस्तो भयो होला भन्ने कहिले प्रश्न आउँथ्यो मनमा?
म
प्रयासहरू चाहिँ के के गर्नुभयो तपाईँले?
प्रयास त मेरो त्यो तन्त्रमन्त्र गरिरहेको थियो, तर श्रीमतीले त्यति कुरो थाहा हुन्थेन। म आफै गरिरहेको थिएँ। अनि डक्टरहरूमा धेरै डक्टरहरूमा गएँ। इमर्जेन्सीमा पनि एउटा प्राइमेरी केयरबाट रेगुलर डक्टर प्राइमेरी केयर भनेको चाहिँ त्यसमा गएर त्यो डक्टरले पनि इसिजी गरेर इसिजी एबनर्मल आएकोले दुईचोटि गर्दा पनि एबनर्मल आएकोले म फेरि त्यहीँबाट एम्बुलेन्स बोलाइदिएर अनि इमर्जेन्सी पनि गएको छु। त्यसरी सबै डक्टरहरूमा चेक गरेर, तर वास्तवमा मेरो रोगहरू चाहिँ त्यस्तो खतरा रोग चाहिँ केही पनि नरहेछ। त्यो भएपछि
बाहिरी शरीरमा रोग नदेखिने।
बाहिरी शरीरमा रोग नदिने, छाती पोल्नेदेखि लिएर शरीरको हरेक अङ्गहरू दुख्ने, हिँड्न पनि गाह्रो हुने, सास फेर्न गाह्रो हुने, त्यस्तो भएको थियो
जब तपाईँले प्रार्थना गर्नुभयो त्यसपछिको अनुभव सुनौ न तपाईँ।
मलाई। जब म पास्टर विशालबाट प्रार्थना र जो चङ्गाईको छुटकारा भए पछाडि मलाई यति जीवनमा त्यो टर्निङ पोइन्ट भयो मेरो लाइफ, यति फुर्ती आयो कि मैले मेरो रुम पनि सफा गरेँ, बेड पनि सारेर सफा गरेँ, खाना बनाएँ, घर सफा गरेँ। यस्तो फुर्ती आयो कि मलाई घर वरिपरि एकचोटि दौडेर आउँको जस्तो फुर्ती आएको थियो मलाई।
हजुर।
जीवनमा त्यस्तो पनि भयो। त्यस पछाडि चाहिँ मलाई परमेश्वरप्रति यति विश्वास छ कि यति विश्वास छ जीवनमा जुन दिनसम्म मेरो शरीरमा सास रहन्छ त्यो दिनसम्म म परमेश्वरको राज्यमा काम गर्छु। अनि त्यस पछाडि मैले चाहिँ के निर्णय गरेँ भने अब चाहिँ बाइबल कलेज पनि पढ्नुपर्छ भनेर हाम्रो चर्च, म चाहिँ बाल्टिमोरको Nepali speaking of church of बाल्टिमोरमा को विश्वासी हो, साधारण विश्वासी। हामी यो चर्चद्वारा ले हिडा कलेज, हिमालयन डायस्पोरा कलेज पनि खोल्नुभएको छ, त्यसमा पनि हामी आबद्ध छौँ। अहिले मैले त्यो निर्णय गरेँ कि अब परमेश्वरको वचनमा एकदम ध्यान दिएर परमेश्वरको वचनलाई सिकेर परमेश्वरको महिमा गर्नुपर्छ भन्ने कुरा मलाई त्यो अनुभूति भएकोले हामी कलेजमा पनि अहिले श्रीमान श्रीमती नै हामी अहिले ब्याचलर गर्दैछौँ। पहिलो सेमेस्टर सकियो, सेकेन्ड सेमेस्टर सुरु हुँदैछ। त्यो क्रममा नेपाल जानुपर्छ भन्ने एकदमै उत्कट इच्छा, पास्टर विशाल गुरुङलाई भेट्नुपर्छ, त्यहाँ गएर चाहिँ प्रार्थना गर्नुपर्छ, अनि त्यस पछाडि एउटा अभिषेक लिएर आउनुपर्छ भन्ने एकदम हुटहुटी चलिरहेको थियो। त्यसै क्रममा हामीले टिकट काट्यौँ। टिकट काटेर हामी 3 हप्ताको 4 हप्ताको टिकट थियो हाम्रो समय, तर यस्तो समय आइदियो कि हाम्रो प्लेनै छुट्यो। प्लेन छुट्यो। त्यस पछाडि फेरि तुरन्तै एक हप्ता पछाडि हामी अर्को प्लेन टिकट लिएर हामी काठमाडौँ गयौँ। काठमाडौँ गएर हामीले जे जे सोचेका थियौँ त्यो कुरा भयो। प्रार्थना गऱ्यौँ, पास्टर विशालसँग बसेर छुटकारा चङ्गा फेरि गऱ्यौँ, प्रेरितको एउटा अभिषेक पनि लिएर आयौँ। अहिले बिरामीहरू भएको देख्यो अथवा सुन्यो भने पनि प्रार्थना गरिदिउँ जस्तो एकदम लाग्छ। जब मानिसहरू बिरामी भएको देख्दा आफ्नो व्यथा चाहिँ आफूलाई भएको त्यो पीडा चाहिँ फेरि मैले महसुस गर्छु र मैले प्रार्थना गरिदिनु पाएँ भने मलाई आनन्द लाग्छ। त्यस्तो भएको छ मलाई।
अब अगाडि चाहिँ जो जति दर्शकले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो जीवन गवाईबाट?
हजुर, यस्तो छ, वास्तवमा हाम्रो समाज भनेको हिन्दू ब्याकग्राउन्डबाट आएको, हिन्दू, बुद्धिस्ट अथवा अरू मुस्लिम, सिख कुनै पनि ब्याकग्राउन्डबाट आउनुभएको छ हाम्रो दर्शकहरू हुनुहुन्छ। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने सत्य परमेश्वर भनेको येशू ख्रीष्ट मात्रै छ। बाइबलमा जे लेखेको छ त्यो सत्य छ। बाइबल यति सत्य छ कि 1600 वर्षको समय लागेर लेखेको एउटा बुक किताब हो। त्यो किताब नभएर जीवन परमेश्वरको एउटा सत्य वचन छ। 40 भन्दा बढी लेखकहरूले लेखेका छन्। यस्तो कि यस्तो डक्टरहरूदेखि लिएर एउटा के अरे माछा मार्नेले लेखेको छ भन्दा कुनै पनि हामीले एउटा के अरे कथालाई लेख्यौँ भने, दुईजना लेख्यौँ भने त्यो दुई किसिमको बन्न जान्छ भने 40औँजना मान्छेले लेखेर 1600 वर्ष लगाएर लेखेको एउटा बाइबल त्यो सत्य छ, परमेश्वरको वचन हो, त्यो जिउँदो छ। मानिसले यो एउटा उपन्यास पढाए जस्तो, एउटा बुक पढे जस्तो होइन। त्यसैले मानिसले चाहिँ के बुझ्न पर्छ भने नि, हाम्रो समाजमा जस्तो सुकै चलिरहे पनि एउटा घन्टी बजाएर, एउटा ढुङ्गालाई पुजेर मन्दिरमा दुध चढाउने मानिसले चाहिँ बहिनीको सामु त्यसो नभन्दा पिसाब खुवाउँछ होइन। एउटा त्यो पिसाब भन्ने कुरो त एउटा गोन्द भनेर खुवाउने चलन छ। त्यो नाम परिवर्तन गर्दैमा त त्यो चोखो कुरा त पक्कै पनि हुँदैन। त्यसैले ती कुरोलाई छोड्नुपर्छ, हामी सत्य कुरालाई फलो गर्नुपर्छ। जीवन यो शरीर त एक दिन मरण छ, मरेर जान्छ, तर मरेर गएपछि अनन्त जीवन पाउनको लागि सबैले नै बुझ्नुपर्छ र बाइबललाई बुझ्नुपर्छ। अहिले क्रिस्चियनको विषयमा कति नराम्रो कुराहरू गर्छन्, तर कति डलरको कुराहरू गरिरहेको हुन्छ। कसैले पनि डलर होला, कति मानिसहरूले डलरको विषयमा दुःख पाएर हुनसक्छ, लिन सक्छ, तर त्यस्तो चाहिँ कदापि हुन सक्दैन। मैले चाहिँ त्यस्तो लाग्छ मलाई। म चाहिँ यहाँ आएर विश्वासी भएको र हामीले बुझ्नुपर्ने कुरा चाहिँ सत्य कुरा के हो, तथ्य कुरा के हो, सत्य परमेश्वर को र के हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद।
हजुर,
हामी तपाईँको श्रीमतीसँग पनि कुराकानी गर्छौँ।
हस्,
तपाईँको अवस्थाको बारेमा उहाँले बताउनुहुन्छ। आफ्नो जीवन गवाई बताउनु भएको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
जय मसीह।
जय मसीह।
कल्पनाजी, तपाईँलाई स्वागत छ। जय मसीह।
जय मसीह।
तपाईँको श्रीमानले भर्खर आफ्नो जीवन गवाई दिनुभयो होइन, उहाँको जीवनलाई नजिकबाट निहाल्ने तपाईँ पनि हुनुहुन्छ। बताउनुहोस् न, कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँले प्रभु ईश्वरलाई विश्वास गर्नुभन्दा अगाडि?
उहाँले परमेश्वर प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्नुभन्दा अगाडि चाहिँ खास गरी उहाँबाट नै मैले विश्वास गरेको हो। उहाँ चाहिँ पहिला अब सबै मन्दिर जाने, मठ मन्दिर जाने, कहिले गुरुद्वारा जाने, कहिले अब हनुमानको मन्दिर जाने, सब।
उहाँ झाँक्री भएर कि बिरामी भएर?
उहाँ चाहिँ अब त्यतिखेर त प्रभु येशूलाई विश्वास गर्नुभएको थिएन। अनि विश्वास चाहिँ एक्कासी उहाँ चाहिँ चर्चमा जानुभएछ, एक दिनको कुरा हो यो चाहिँ 2012 को कुरा। जानुहुँदा चाहिँ उहाँ एकदम वर्सिप गरेको देख्दाखेरि चाहिँ उहाँ वर्सिपमा सबै मान्छेहरू एकदम भावुक हुन्छ नि होइन। अनि त्यस्तै गरेर उहाँ चाहिँ एकदम भावुक हुनुभएछ। भएर चाहिँ ओहो अब उहाँ चाहिँ साँचो परमेश्वर यहाँ नै आनन्द फिल भएर चाहिँ अब म त क्रिस्चियन बन्नुपर्छ क्या र भनेर उहाँले त्यो सोच्नुभएछ। त्यसपछि 2 वर्षपछि 2014मा अनि उहाँले चाहिँ अब केही नबुझिकन यत्तिकै, केही बुझेको होइन, बाइबल कहिले पढेको नि होइन, यत्तिकै म बप्तिस्मा लिन्छु भनेर लिनुभयो, केही नबुझिकन। अनि त्यसरी बप्तिस्मा लियो। त्यसरी म चाहिँ त्यसपछि नेपालमै थिएँ। म चाहिँ अनि अब 2016मा ग्रहण गरेको, उहाँ 16मा नेपाल जानुभएको थियो। अनि मैले चाहिँ त्यो आशा मण्डली बाँसबारी त्यहाँनिर ग्रहण गरेँ। अनि उहाँले नै ग्रहण गर गर भन्नुभयो। अनि त्यसरी छोरी र मलाई ग्रहण गराउनु भयो। मैले खास त बुझेको त होइन यतिकै। अनि त्यसपछि यहाँ 17मा म आएँ। त्यसपछि हाम्रो एउटा रेस्टुरेन्ट थियो। अब उहाँले चाहिँ यति बुझेर गरेको नि होइन, केही गरेको नि होइन। अनि त्यसपछि अब परमेश्वरमा विश्वास त गऱ्यो भने, तर म चाहिँ एकदम धैर्य गर्ने टाइपको, जुन बाटोमा हिँडेँ म चाहिँ त्यो बाटोलाई चाहिँ फलो गर्ने टाइपको। उहाँ चाहिँ अलि तलमाथि तलमाथि अलिकति त्यस्तो खालको हुनुहुन्थ्यो। अनि अब चर्च जानुहुने, अनि म यहाँ आएपछि मलाई लु बप्तिस्मा लिइहाल्नुपर्छ भन्नुभयो। तर मैले चाहिँ अलिक बुझ्ने मौका लिएँ। त्यसपछि मैले चाहिँ अलिक पछि नै लिएँ। अनि त्यसपछि उहाँले, अनि उहाँ चाहिँ कस्तो भन्दा चाहिँ उहाँ चाहिँ अब रेस्टुरेन्ट गरेको छ उहाँले त। अब म चाहिँ अनि त्यसपछि मैले नेपालमा चाहिँ त्यो सबै मन्दिरहरू त्यो पूजाआजा गर्ने सबै फ्याँकिदिएँ कि कसैलाई दिएँ मैले। म पनि एकदम कट्टरवादी नै थिएँ, एकदम मन्दिर अब जै म एकदमै हिन्दू ब्याकग्राउन्डको मान्छे, स्टिल अहिले सबै मेरो आफ्नो मान्छेहरू हिन्दू धर्म नै मान्नुहुन्छ। अनि त्यसपछि मैले चाहिँ जुन कुराहरू चाहिँ उहाँ अब म पनि अब ग्रहण गरिसकेपछि मैले त यो कुरा त गर्नुहुन्न यो त भनेर मैले चाहिँ अलिकति बुझेको थिएँ, बाइबल पनि अलिअलि पढ्थेँ। अनि यहाँ आएपछि रेस्टुरेन्टमा उहाँले त अब हाम्रो चाहिँ त्यस्तै ठाउँमा रेस्टुरेन्ट थियो, यो बाल्टिमोरको डाउन टाउन भन्ने ठाउँमा, त्यहाँ चाहिँ नेपालको चाहिँ ठमेल जस्तो अनि राजदरबार जस्तो ठाउँमा थियो, एकदमै टुरिस्टहरू टन्नै आउँथ्यो। अनि त्यसपछि तर चल्ने बेला चाहिँ एकदम बिजी हुने, कहिले फेरि त्यहाँ किन भन्दा चाहिँ त्यहाँ पार्किङको एकदम प्रब्लम थियो। अनि फेरि त्यहाँनिर पार्किङको प्रब्लमको कारणले गर्दा फेरि लिक्विड बारहरू सबै थियो। उहाँ चाहिँ कस्तो खालको मान्छे भन्दा चाहिँ उहाँ चाहिँ अब म क्रिस्चियन भयो, क्रिस्चियन भएपछि लिक्विड चाहिँ बेच्नुहुन्न भन्ने टाइपको हुनुहुन्थ्यो। त्यहाँ फेरि लिक्विड नभइकन चल्दै नचल्ने ठाउँ त्यो एरिया। त्यसो गर्दा गर्दा त्यहाँको भाडा पनि एकदमै महँगो थियो, फेरि 12-13 हजार डलर थियो। अनि त्यसपछि त्यो अब कहिले त स्लो हुने रेस्टुरेन्ट, अनि स्लो हुँदाखेरि चाहिँ उहाँले चाहिँ धुपहरू त्यो घन्टी त बजाएन, अनि त्यो धुपहरू बाल्ने, अनि कागती अनि खुर्सानीहरू बाहिर लगेर अनि झुन्ड्याउनु खोज्ने, खुर्सानी जलाउने, मलाई कस्तो ब्याड फिल लाग्थ्यो। म चाहिँ यस्तो गर्नुहुन्न गर्नुहुन्न भनेर भन्थेँ। अनि त्यसपछि अनि त्यहाँ उहाँले मन्दिर के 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 राख्नु थियो त्यो फोटोहरू, त्यो पनि सबै मैले हटाउनु लगाएँ। त्यसपछि गर्दा गर्दा मलाई कति मन अमिलो हुन्थ्यो, तर मेरो विश्वास चाहिँ एकदमै थियो। त्यसो गर्दा गर्दा अनि त्यसपछि त्यहाँबाट नि अब परमेश्वरमा राखेर त्यहाँ रेस्टुरेन्टमा पनि हामी निक्लेँ। त्यहाँबाट यो कोभिडको समय थियो, कोभिडको समयमा चाहिँ परमेश्वरले चाहिँ म चाहिँ एकदम विश्वास गर्ने, तर उहाँको विश्वास चाहिँ एकदम तलमाथि डगमग डगमग थियो। अनि बाइबल पनि उहाँले एउटा साथीले भनेर बाइबल पढ्नुभएछ, यो चाहिँ कतिसम्ममा पढ्नु भएर कुइँ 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 बाइबल पढ्ने, तर त्यो बाइबल त पढेँ कि मैले भन्थेँ हजुरले बाइबल चाहिँ किन यसरी पढ्ने, यो चाहिँ अब बुझ्ने तरिकाले पढ्नुपर्ने, तपाईँ हजुरले चाहिँ अब यो कस्तो सघाउने हिसाबले पढेर त हुँदैन भन्दाखेरि उहाँले चाहिँ पढ्यो। त्यसपछि यतिकै यतिकै भयो। त्यसपछि उहाँ बिरामी भइरहने बिरामी भइरहने। अनि त्यसपछि लास्ट इयर अब उहाँ चाहिँ एकदम बिरामी भएको कारणले गर्दाखेरि चाहिँ अब डक्टर कहाँ एकदम गइरहने, खानपिनहरू चिया कफी केही नपिउने, त्यो फ्राई चिजहरू केही पनि नखाने, समोसा पकौडाहरू केही नखाने, चाउमिन पनि नखाने, मोमो पनि नखाने। अनि त्यस्तो एकदम हेल्थको लागि एकदम सोच्ने मान्छे थियो, खाना पनि अलिकति बढ्ता खानु नहुने जस्तो टाइपको। अनि त्यस्तो मान्छे बिरामी बिरामी। अनि जब बाबा लास्ट इयर बाबा बित्नुभयो, बाबा बितेपछि झन् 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 बिरामी भयो, हस्पिटल गएको छ गएको छ, कहिले कामबाट एम्बुलेन्समा बोलाएर 911मा कल गरेर हस्पिटल जाने, अनि गयो यो जचाएको त्यो जचा छ, फेरि गइरहने हस्पिटल जचाको जचै गर्ने। अनि त्यस्तो मान्छेको त केही नहुनु पर्ने, फेरि ग्यास्ट्रिक भएर त्यो के अरे ओमेप्राजोल त खाएको खाएकै कन्टिन्यू खानुपर्ने। अनि एक दिनको कुरा हो हस्पिटलबाट अनि हामी त्यो प्राइमेरी केयरमा उहाँको एपोइन्टमेन्ट थियो। अनि म पनि उहाँसँगै, उहाँलाई त यस्तो खालको बिरामी भयो कि बिरामी भएको भएकै भएको भएकै भएपछि मैले चाहिँ अनि उहाँसँगै हिँड्न थालेँ। उहाँले फेरि डक्टरहरूलाई सबै कुरा नभन्ने, ल म त जानै पर्छ, किनभने उहाँले अब गाह्रो भइरहेछ, उहाँको सिचुएसन देख्छु राति सुत्दाखेरि घोप्टो परेर सुत्ने, एकदमै गाह्रो सिचुएसन भइसक्यो। मलाई त भित्रभित्र चिन्ता फिक्री हुन थाल्यो कि म त अब के गर्ने, अब एउटा श्रीमान त्यस्तो बिरामी हुँदाखेरि त मलाई एकदमै भित्रभित्रै फिक्री हुन्थ्यो। तर मैले उहाँलाई सबै कुरा भन्ने थिएन। गएपछि अघि उहाँले जोड्नु भएको थियो, अनि हस्पिटल गएपछि अनि उहाँको इसिजी गर्दा एबनर्मल देखाए। त्यहाँबाट फेरि उनीहरूले चाहिँ अब उहाँको सिचुएसन देखेर त्यहाँबाट अर्को हस्पिटलमा ट्रान्सफर गरेर एम्बुलेन्स बोलाएर, अनि म पनि लकिली म गएको थिएँ भनेर म फेरि ड्राइभ गरेर उहाँसँगै पछि गएँ। त्यहाँ जाँदा पनि धेरै जाँचहरू गरेँ, त्यो एबनर्मलै देखाएँ। अनि पछि त फेरि उहाँको त पछि त मुटुमा त त्यो अल्ट्रासाउन्डहरू गर्दाखेरि सिटी स्क्यान गर्दा त मुटुमा प्वाल परेको छ भन्यो। त्यसपछि भनेपछि त झन् अब के अब सोच्नु थाल्यो नि त धेरै गाह्रो। अनि औषधि खाएको छ खाएको छ, त्यसपछि अनि फेरि उहाँलाई त 3 महिनासम्म औषधि मुटुको औषधि खानुपर्छ भन्यो। अनि फेरि अब उहाँको समस्याहरू धेरै धेरै जिउभरि पुरै, अनि हिँड्नु नसक्ने, भर्याङ चढ्नु नसक्ने, काममै जानु नसक्ने भयो, एकदम गाह्रो भएपछि अब के गर्ने प्रभु, अब म त भित्रभित्रै अब हे प्रभु मेरो आशा भरोसा त परमेश्वरमै छ, मेरो गुहार सुन्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँलाई बनाउने परमेश्वर हुनुहुन्छ। अब डक्टरले केही गर्नु नसकेको कुरा त उहाँले निको पार्नुहुन्छ। अनि मलाई चाहिँ विश्वास प्रभुमा एकदम विश्वास थियो, म त्यति नबुझे पनि। अनि त्यसपछि चाहिँ अनि मैले आमा दिदीबहिनी सङ्गतिमा अनि अब चर्चमा सबैमा मैले चाहिँ प्रार्थनाको विषय राखेँ, म पनि उपवास बसेँ। अनि एक दिनको कुरा हो। अनि त्यसपछि यहाँ लीला बहिनीलाई मैले भनेँ, अनि खुम दिदी हुनुहुन्छ उहाँको घरमा चाहिँ अब आमा दिदीबहिनी सङ्गतिमा चाहिँ म पनि जान्छु भनेको। अनि उहाँ पनि अब काम गर्नु सक्नुहुन्न थियो, जानु सक्नुहुन्न थियो। अनि उहाँले चाहिँ म पनि के अरे, अनि उहाँ तारा बहिनीले भन्यो दाइलाई पनि लिएर आउनुहोस् भने उहाँले हुन्छ भनेर थपक्कै हिँड्नुभयो। अनि त्यहाँ गएपछि लीला बहिनी अनि तारा बहिनी सबै आमा दिदी बहिनीले प्रार्थना गरिदिनु भयो। त्यसपछि लीला अनि त्यसकै भोलिपल्टतिर फेरि यहाँ अनि बहिनीले यहाँ लीला बहिनीकोमा भेटघाट हुने प्लान गरे। अनि उहाँको त्योभन्दा अलिकति अगाडि जोड्न चाहन्छु म, अलिकति मैले छोडेछु। अनि त्यसपछि उहाँ त सुत्दाखेरि राति एकदमै गाह्रो हुने, म त अब अनि उहाँले के भन्नुभयो भने अब म के अरे म धामी झाँक्री गर्छु, मलाई यस्तो पारेछ। उहाँमा शङ्का चाहिँ थियो धेरै नै, अब मलाई बिगारिरहेछ मान्छेहरूले, म त्यसलाई कि ठिक पार्छु कि भन्नु थाल्नुभयो। अनि कि तिमी मेरो म मरेको देख्न चाहन्छौ भनेर उहाँले भन्नु, मलाई यति हर्ट भयो, यति हर्ट भयो कि अब आफ्नो बुढो आँखाको अगाडि मरेको कसरी देख्न सकिन्छ। अनि त्यसपछि अब म केही बोल्न सकेन, म त के गर्नु, म नै दोधारमा परेँ कि अब म त प्रभुलाई त त्याग्नु त कुनै हालतमा पनि त्याग्नेवाला थिइनँ, त्याग्नु हुँदैन, परमेश्वर एक परमेश्वर हुनुहुन्छ भनेर अब विश्वास छ आफूलाई। अनि मेरै कारणले गर्दा उहाँलाई चर्च जानु नमान्ने मान्छे चर्च जानु भनेर रिसाउनुहुन्थ्यो कहिले। अनि मैले भन्थेँ हजुर अब चर्च नजाने मेरो लागि जाने हो र भनेर चर्च जानु नमान्ने मान्छे, अनि जोर जबरजस्ती जाने जाने कहिले जाने कहिले नजाने त्यस्तो गर्ने मान्छे। अनि त्यसरी राति बिरामी भएको भएकै भएपछि अनि गाह्रो भएर अब म चाहिँ अब म गर्छु, म त मर्छु होला, म एक वर्षभित्र मर्छु होला भनेर उहाँले चाहिँ उहाँको साथीको फोन नम्बरहरू सबै मलाई दिनुभयो। उहाँले मलाई यति हर्ट भयो भित्रभित्रै, प्रभु अब म परमेश्वरमा मेरो आशा भरोसा सबै उहाँमा छ भनेर सबैजनासँग प्रार्थना विषय राखेपछि अब म उपवास बसेपछि यहाँ लीला बहिनीले जब त्यो समय मिलाउनु भयो, यहाँ तारा बहिनी लीला बहिनी सबैजना प्रार्थना गर्नुको लागि हामी प्रार्थना गऱ्यौँ। त्यसपछि अनि यहाँ सुनिल भाइले ल उहाँ विशाल पास्टर हुनुहुन्छ, उहाँलाई दाइलाई त उहाँले ठिक पार्नुहुन्छ, चङ्गै छुटकारा गरिरहनु भएको छ भन्नुभयो। नभन्दै त्यो अघिल्लो दिन बेलुका यहाँ हामी बहिनीकोमा डिनर खाएर हामी अनि प्रार्थना गरेर गयौँ। अनि भोलिपल्ट बिहानै हामी सुतिरहेको अवस्था थियो, दाइ बिरामी धेरै नै गाह्रो भइरहेको थियो। अनि त्यसपछि लीला बहिनीले बिहान फोन गर्नुभएछ, अनि फेरि कहिले फोन नउठाउने, हामी बिहान सुतेर साइलेन्ट गर्ने, त्यो दिन त ठ्याक्कै उठाएँ हामीले फोन। अनि दाइ दाइ तपाईँ के अरे फ्री हुनुहुन्छ, यहाँ विशाल पास्टरसँग मैले जोडेको छु, प्रार्थना गर्नु भन्नुभयो। त्यसपछि प्रार्थना गर्नु अनि प्रार्थना गर्नु थाल्यो, गरेपछि उहाँ एकदमै काम्नु भयो, म साइडमा थिएँ, काम्नु भयो काम्नु भयो। त्यसपछि त उहाँ त अनि अब मलाई त त्यति त्यो कहिले पनि त्यस्तो सिचुएसन त्यस्तो सँगै छुटकारा भन्ने थाहा नै थिएन। अनि पछिबाट उहाँ चाहिँ अनि जब सकिएपछि चाहिँ एकदम आनन्दै भएर म त एकदम नाचु नाचु भयो, म त उफ्रिउँ जस्तो भयो भन्नुभयो। अनि त्यो घरको कोठा पनि सबै भ्याक्युम गर्नुभयो, अनि खाना बनाउनु भयो, खुसी भयो। त्यसपछि चाहिँ अनि त्यो नोभेम्बर 25 को समय 25 थियो, 2024 नोभेम्बर 25 को दिन थियो। त्यो दिन चाहिँ उहाँले चाहिँ नयाँ जन्म पाएको भन्छु म। अनि परमेश्वर पवित्र आत्माको आगोले बप्तिस्मा गरेको दिन भन्छु, नयाँ जन्म उहाँ चाहिँ अब पहिला त्यो दिनदेखि चाहिँ उहाँ नयाँ हुनुभयो, थियो मेरो।
हजुर, तपाईँको श्रीमानलाई यति नजिकबाट हेर्दै गर्दाखेरि चाहिँ अहिले कस्तो लाग्छ उहाँको जीवन परिवर्तन, जीवन चङ्गाइको जीवन देख्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ?
हजुर। अनि त्यो दिन मैले चाहिँ उहाँले के भन्नु, ओहो उहाँले चाहिँ यस्तो भन्नुभयो कि मैले त असल वाइफ पाएछु, मैले कति हरेक गरेको तिमीलाई चित्त दुखाएको, मैले गरेको हरेक कुराहरूबाट म क्षमा माग्न चाहन्छु, मलाई परमेश्वरले असल वाइफ दिनुभएको रहेछ भनेर म त्यस्तो भन्नुभयो। उहाँले मलाई त्यसो भन्नुहुँदा मलाई कति खुसी लाग्यो, कति खुसी लाग्यो। त्यसपछि उहाँ त ठ्याक्कै पहिलाको भन्दा त ठ्याक्कै अपोजिट हुनुभयो, परिवर्तन, टोटली परिवर्तन हुनुभयो, एकदमै परिवर्तन।
परिवर्तन।
उहाँको बोलीहरू सबै नम्र, बाइबल पढ्ने बुझ्ने। पहिला त म त उहाँलाई बाइबल पढ्नुको लागि मैले यसरी हात जोडेर त्यहाँ फोन राखेर मैले बाइबल पढ्नुको लागि उहाँलाई सिट गर्थेँ। अब मैले बोल्नु थालेँ भने धेर हुने, अब रिसाउनु थाल्नुहुन्थ्यो, रिसाउनुहुन्थ्यो नि त, रिसाउनु हुने। अनि मैले चाहिँ प्लिज यस्तो गरेर त्यो पढ्ने उहाँको त्यो बाइबलको वचनहरू पढेर चाहिँ उहाँको कानमा पर्छ भने मैले यस्तो गरी गरी उहाँलाई चाहिँ मैले ढोगेको मलाई याद छ। अनि उहाँले चाहिँ असल श्रीमती पाएछन्। उहाँले जहिले पनि मलाई अलिकति सानो गल्ती भयो भने ए सरी सरी मैले तिमीलाई मन चित्त दुखाएँ भन्दै क्षमा माग्नुहुन्छ।
अहिले त अर्कै मलाई पनि यति आनन्द, परमेश्वरले मलाई त असल श्रीमान दिनुभएको रहेछ भनेर म एकदम परमेश्वरलाई thank you धन्यवाद दिन्छु। टोटली परिवर्तन हुनुभएको छ उहाँ।
हजुर, हामीलाई हेरिरहनुभएका दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिम?
हजुर, म चाहिँ के भन्न चाहन्छु भन्दा मेरो जीवनमा चाहिँ मेरो हस्बेन्डको जिन्दगीबाट चाहिँ ठुलो लेसन मैले सिकेको छु कि।